चाहिँ मैले अघि नबोलिकन कुखुराको पखेटा पकाएको थिएँ कि रोटीले माछा बोल्यो भने। यहाँ चाहिँ नबोली मैले पकाएको थिएँ। यसो तपाईँहरूलाई पनि देखाउँदैछु होइन। कुखुराको पखेटा पकाएको। अहिले चाहिँ देशी कुखुरा खानु त खानु लाग्छ, तर देशीमा चाहिँ बेसी जस्तो लाग्छ। अब यो कुखुराको कुखुराको पखेटा हो। के अरे मुकबाङ बनाऊ। यो चाहिँ मैले थोरै बेसार लगाएर पकाइदिएको।
नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन? सन्चै भए पनि अहिले त नेपालमा पुरै टेन्सन तनावग्रस्त छ नेपालको न्युजले। हामी विदेशीहरूलाई कत्रो मुसा गयो। हामी विदेशीहरूलाई पनि एकदमै धेरै तनावग्रस्त भएर अनि म त युट्युब पनि हेरिनँ सोमबारदेखि त युट्युब हेर्नै मन लागेन। फेसबुकमा न्युजहरू हेर्दै मान्छे कति मारेको, कति भ्रष्टाचारीहरूले गर्दाखेरि हाम्रो देशै खत्तम भयो है, खत्तम भयो। अनि अब अहिलेको युवाहरूले गर्नु त राम्रै गरेको हो जिएनजीले टिमले, तर कति राम्रो गर्यो, कति चाहिँ अब नराम्रो पनि गरिराखेको छ। सिंहदरबार चाहिँ खत्तमै बनायो। सिंहदरबार चाहिँ छुनै नहुने थियो। सिंहदरबारलाई चाहिँ ध्वंसै बनायो। एकदमै धेरै दुःख लागिरहेछ त्यो चाहिँ। अरू त ठिकै छ, भ्रष्टाचारीहरूको घर जलाएको अनि भ्रष्टाचारी नेताहरूलाई कुटेको त्यो चाहिँ ठिकै हो। तर के अरे त्यो उयो चाहिँ सिंहदरबार अनि भवन, संसद भवनहरू चाहिँ नजलाउनु पर्थ्यो। त्यो चाहिँ जलाएर खत्तमै गर्यो। अनि अब कतिजना आमाहरूको कोख रित्याइदियो। के अरे एकदमै धेरै यो हाम्रो नेपालको सबैभन्दा पहिलोचोटिको इतिहास होला यस्तो घटना घटेको इतिहास चाहिँ। यस्तो त मैले त देखेको थिइनँ। 4-5 घन्टामै 15-20 जनालाई मारी त हाले। अनि अहिले चाहिँ म बाहिर निस्केको छु। अनि त्यो भएर यसो भिडियो नबनाएको पनि निकै दिन भयो। अनि कति अब टेन्सन मात्रै लिनु भनेर यसो बाहिर निस्किँदाखेरि चाहिँ यसो तपाईँहरूसँग भोलोकुसारी यसो दुःखको कुराहरू पोख्दै भिडियो बनाएर हिँडेको। भिडियो बनाउनु पनि केही माध्यम छैन अहिले त। यो बाहिरको सिनहरू पनि कति देखाउनु। अनि म अस्ति बाहिर आउँदाखेरि बनाएको थिएँ, अहिले पनि बाहिर आउँदाखेरि बनाएको छु। टाइम पनि मिल्दैन, ड्युटीको ड्युटी। अनि त्यो भएको कारणले चाहिँ त्यति टाइमै हुँदैन भिडियो बनाउने। र पनि टाइम मिल्दा चाहिँ म साथीहरूको भिडियोमा चाहिँ फुल सपोर्ट गरिरहेको छु। अनि जति पनि नयाँ आउनुहुने साथीहरूको पनि मैले फुल सपोर्ट गरिराखेको हुन्छु। अनि जतिजना नयाँ आउनुहुन्छ उहाँहरूले पनि मलाई फुल सपोर्ट गर्नुहोला। म पनि तपाईँहरूलाई फुल सपोर्ट अनि सब्सक्राइब, लाइक सबै हुन्छ म सपोर्ट मेरोबाट। अनि यस्तै छ अहिले हाम्रो नेपालमा खत्तमै भयो, हाम्रो इतिहासहरू सबै जलेर खरानी भयो। एकदमै दुःख लाग्छ। अनि त्यही माथि फेरि अहिले त अब खै अब के अरे नयाँ प्रधानमन्त्री आएको छ, अब के गर्छ कि केही हुन्छ कि जहाँसम्म लागिरहेछ देशलाई केही देशले केही न्याय पाउँछ कि भन्ने आशा राखेको छु, राख्नु पर्यो अब सबै नेपालीहरूले होइन। ठुल्ठुलो महलहरू सबै बन्द भइसकेको छ। यहाँ चाहिँ आज फ्राइडे हो, सबै बन्द भइसक्दैछ। म चाहिँ एकछिन बाहिर निस्केको अनि हिँड्दैछु। यहाँ चाहिँ अहिले 6:10-15 भयो बेलुकाको। यस्तो छ है यहाँको वातावरण, यहाँको यो बाटोको सिनहरू यस्तै त छ नि। अरू त अब मैले केही त्यस्तो चाखलाग्दो के अरे रमाइलो खालको भिडियोहरू बनाउनु सकेको छुइनँ। यस्तै भए पनि हेरेर साथ सपोर्ट दिनु होला। यहाँ चाहिँ सबै बन्द भइसकेको छ। यो चप्पलको पसल रहेछ। यहाँ चाहिँ खोइ के केकहरू बेच्ने पसल रहेछ। सबै बन्द भइसकेको रहेछ। यता पर पर यस्तो छ यहाँको सिनहरू। यहाँ चाहिँ चप्पल पसल रहेछ। यता भित्रभित्र पसलहरू सबै बन्द भइसकेको छ। यस्तै छ यहाँको। कति छिटो रात पर्छ, हिँड्दा हिँड्दै रात पर्छ। कति छिटो रात परेर अँधेरो हुन्छ। तर अहिले चाहिँ रात परेको छैन है, घामै छ है। टलल टलल टल्किरहेको छ। म चाहिँ कता जाँदैछु मलाई नै थाहा छैन, त्यत्तिकै नि। यहाँ चाहिँ उयो रहेन रहेछ। अब गएँ, गाडी आयो, बाटो क्रस, स्पिड डेन्जर कुद्छ नि त होइन अहिले त फेरि यहाँ। कति राम्रो फुल, यो त नेपालमा नि हुन्छ नि है, हेर्नु त के भन्छ यसलाई नेपालमा। कति राम्रो छ यता पर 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 यस्तो तल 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 कस्तो राम्रो छ यहाँको सिनहरू। यहाँ चाहिँ यस्तोहरू यो बस्ने ठाउँ हो। यो चाहिँ जैतुनको बोट क्लामी गरेर राखिरहेछ, डेकोरेसन गरेर। यहाँ पनि कस्तो मजाले फुलहरू रोपिरहेछ। यो जैतुनको बोट पनि रोपेको रहेछ यहाँ। यहाँ पनि छ यस्तरी। यस्तो छ यहाँको वातावरणहरू, यहाँको सिनहरू यसरी मजाले डेकोरेसन गरेको छ। यो चाहिँ बस्ने ठाउँ हो, कति मजाले बस्ने ठाउँ बनाएर राखेको। यस्तो छ यहाँ। अँधेरो हुनु थाल्यो, राम्रै देखिँदैन रहेछ। यस्तो छ। यो चाहिँ अब यता माथि गएँ फेरि। यो मलहरू सबै बन्द भइसकेको छ। यो चाहिँ गेट फुल हो, कति मजाले फुलेको रहेछ गेट फुल। यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँ फलाइचा बनाएको रहेछ। यहाँभित्र पनि फुलहरू रोपीहरू मजाले आफ्नै संसारमा कति मजाले। यो चाहिँ ठुलो चाहिँ जैतुनको बोट हो। अनि यो बोटको मुनि मुनि चाहिँ फुलहरू कति मजाले रोपेको हेर्नु न। परेवाहरू रुप्पीहरू कति मजाले चरी खाँदैछ, गफ गर्दै उडेर गयो मलाई देखेर। कति राम्रो यसरी फुल रोपेको छ। यो फुल त नेपालमा पनि हुन्छ। यसो हेर्नु त कति राम्रो, कति अहिले अँधेरो हुनु थालेर त्यति राम्रो देखेको छैन होइन, तर मजाले फुलेको छ। यो बाहिरको सिन जस्तो चाहिँ क्यामेराले क्याच गरेन। राम्रो यता पनि छ। परेवा एउटा बिमारी रहेछ, झोक्रिराखेको छ। यता पर परेवाहरू पुरै परेवा र रुपीहरू पुरै गफ गरिराखेको छ। चुङ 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 चुङ। हेर्नु नि कति मजाले परेवाहरू। यिनीहरू यहाँ मान्छेले बिस्कुटहरू दिन्छ कि, अनि यो बिस्कुटहरू ब्रेडहरू खानुलाई बसेको क्या पल्केर। यहाँ चाहिँ कति मजाले शीतल हावा आउँदो रहेछ। अनि सबैजना यहाँ आएको हुन्छ, बाजे बोजूहरूलाई ल्याएर यहाँ आउँछ परेवा। परेवा डराउँदैनन् हौ यहाँको परेवाहरू। गयो परेवाहरू गयो कति मजाले। यहाँनिर यहाँ त खानेकुरा दिँदो रहेछ मजाले, कति मजाले हो माई। हेर्नु नि कति मजाले परेवाहरू डुलेको, बसेको, खेलेको, कस्तो मजाले। परेवा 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 सबै जोडी, परेवा जोडी गए अब परेवाहरूलाई छोडेर। परेवा परेवा सबैले मलाई हेर्दैछ, म चाहिँ चुप लागिकन आफ्नै तरिका बोलेर हिँड्दैछु। यता पर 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 सबै काम गर्ने काम मान्छेहरू आएर बसिरहेछ। यहाँ चाहिँ मेरो क्रस गर्ने ठिक्क भएको रहेछ भन्दै अब अहिलेलाई चाहिँ राखेँ। छोटो मिठो भिडियो मात्रै बनाएको, निकै दिन गायब भयो मेरो, त्यही भएर भिडियो बनाएको। अनि अब नेपालमा त्यस्तै छ होइन, अनि नेपालकोहरूलाई मात्रै पिर होइन, अब हामी नेपाली सबैलाई चाहिँ एकदमै धेरै टेन्सन तनाव गराएको छ अहिलेको स्थिति अवस्थाले। अब जे हुन्छ राम्रोको लागि हुन्छ होला भनेर सोच्नुपर्छ सबैले होइन भन्दै अहिलेलाई राखेँ। म चाहिँ त अब फर्केको, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.